ल हेर्नुहोस् है मित्रहरू, कस्तो मजाले अगाउँछ एकैछिनमा। आइज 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 केटा आइज आइज। त्यो तल डिलमा खायो भने त। नमस्ते नमस्ते नमस्ते, सन्तोष वाम्बुले राई युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली युवा मित्रहरूलाई धेरै धेरै सम्झिँदै मित्रहरू आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू। तपाईहरूलाई थाहा नै छ है, विशेष गरेर सन्तोष वाम्बुले राई युट्युब च्यानलमा चाहिँ सन्तोष वाम्बुले राईको आफ्नो दैनिकी, आफ्नो व्यवसाय हैन, यस्तै कुराहरू चाहिँ भिडियो मार्फत सेयर गर्ने गर्दछु मित्रहरू है। आज चाहिँ अब तपाईहरूलाई हल्का यो बारीहरूमा चाहिँ मकै लगाइसकियो। तपाईँको चाहिँ मेसिनबाट चाहिँ अब अलिकति अब हाम्रो नेपालमा पनि हैन विभिन्न खालका औजारहरू चाहिँ अब काम गर्नलाई सहज हुने हैन, त्यस्ता औजारहरू निकै भित्रिराखेको अवस्था छ। त्यो भएर यो मेसिन ट्र्याक्टरबाट जोतेर मकै छरियो लगभग 12-15 रोपनी जमिनमा। भनेदेखि यहाँ वरिपरि चाहिँ अब अलिकति बालीनाली मकैहरू लगाउन, आलु लगाउनलाई असहज हुने ठाउँहरूमा चाहिँ इस्कुसहरू लगाइयो। पर देख्न सक्नुहुन्छ इस्कुसहरू लगाइयो। र अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि तल ड्रम देख्नुहुन्छ, ड्रममा चाहिँ पाइप हालेको, त्यो चाहिँ मैले यहाँ यो बङ्गुरका खोरबाट खोरलाई चाहिँ सफा गर्दाखेरि आउने मलमूत्रहरू चाहिँ यसरी यहाँ मैले सानो यहाँ जम्मा हुने ठाउँ बनाएर यसलाई चाहिँ तल पास गरेर अनि यो मलमूत्रलाई चाहिँ मैले इस्कुसहरूको फेदमा काँक्रा हैन, अन्य एभोकाडोहरू, विभिन्न खालका फलफुलहरू, सागसब्जी के के छन् त्यसमा चाहिँ युज गर्ने गरेको छु। र मैले अगाडिको भिडियोमा पनि मैले धेरै साथीहरूलाई चाहिँ मैले सेयर गरेको छु। मैले आफूले अनुभव गरेका, आफूले जानेका, आफूले गर्दै गरेका कुराहरू चाहिँ सेयर गर्ने गरेको छु। धेरै साथीहरूले मन पराइदिनुहुन्छ। किन भन्दाखेरि हामीले शुद्ध बङ्गुर पालिन्छ, बङ्गुर पालेर त्यसका मलमूत्रलाई चाहिँ हामीले व्यवस्था गर्ने हैन, जताततै बगेर जाने हैन, फोहोर हुने, अब त्यत्तिकै त्यसलाई चाहिँ प्रयोगमा नल्याइने गरिराखेको अवस्था चाहिँ मैले धेरै ठाउँमा भिजिट गर्दा देखेको छु। त्यो भएर मैले चाहिँ साथीहरूलाई के भन्ने गरेको छु भन्दाखेरि यसको मलमूत्र विशेष गरेर त हाम्रो ठाउँमा चाहिँ भनेको यो बङ्गुरहरूको मल चाहिँ भनेको तपाईँको एकदम महँगो छ। किन भन्दाखेरि अहिले म्याक्सिमम मान्छेहरू चाहिँ आफ्नो बाँझा रहेका खेतबारी जग्गा जमिनलाई चाहिँ जग्गा जमिनमा चाहिँ भनेको तपाईँको अहिले फलफुलका बोट बिरुवाहरू कागती भए, सुन्तला भए, एभोकाडो भए, रुद्राक्ष भए, तपाईँको चाहिँ के भन्छ अर्को त्यो बुद्ध चित्तहरू भए, यस्तो म्याक्सिमम मान्छेले नगदी बालीहरूमा चाहिँ आकर्षण बढिरहेको अवस्था भएकोले उहाँहरूले वस्तुभाउ त्यति पाल्नुहुन्न अनि उहाँहरूलाई चाहिँ मल अति आवश्यक हुन्छ मित्रहरू, त्यो बोट बिरुवामा लाउनु पर्यो। त्यो भएर पनि धेरै मान्छेहरू आउनुहुन्छ, मलहरू किन्नुहुन्छ हैन। मेरो त आफ्नै वरिपरि अब यस्ता सागसब्जीहरू हैन, हल्का फुल्का मकैहरू छरिन्छ, मुलाहरू लगाइन्छ। त्यो भएर मसँग बेच्ने चाहिँ हुँदैन र अन्य यस्तै बङ्गुर पालन गर्ने मित्रहरूले चाहिँ बेच्नुहुन्छ, मनग्गे मुनाफा लिनुहुन्छ। यसको मल एकदम उपयोगी हुन्छ है मित्रहरू। मैले विशेष गरेर अब कति साथीहरूले चाहिँ यदि वेस्ट गरिराख्नु भएको छ हैन, बेकार भइरहेको छ, युजमा ल्याउनु भएको छैन भनेदेखि यसको मलमूत्रलाई चाहिँ तपाईँहरूले एकदम राम्रो व्यवस्थापन गरेर हैन यसलाई चाहिँ सदुपयोग गर्नुहोला भन्न चाहन्छु है मित्रहरू। यसको मलमूत्रबाट पनि हामीले वार्षिक रूपमा धेरै मुनाफा लिन सकिन्छ। मान्छेले चाहिँ के सोच्छ, बङ्गुर व्यवसाय गरेर बङ्गुरबाट नै धेरै आम्दानी आउनुपर्छ भन्ने एउटा सोच हुन्छ। तर तपाईँले बङ्गुरबाट निस्किएका त्यो बेकार मलमूत्रहरूलाई पनि प्रयोग गरेर हामीले नगदे विभिन्न खालका नगदे बालीहरू लगाएर हामीले चाहिँ आफ्नो जग्गा जमिनबाट चाहिँ हामीले मनग्गे मुनाफा लिन सक्छौँ है मित्रहरू। हेर्दै गर्नुहोला हैन। मैले चाहिँ यसरी यहाँबाट चाहिँ यो पाइप, ठुलो खालको पाइप 40 एमएमको पाइप ल्याएर ऊ त्यहाँ ड्रममा चाहिँ जम्मा गर्ने गर्छु र त्यहाँबाट चाहिँ जम्मा भएका मूत्रहरूलाई चाहिँ तपाईँको सागसब्जी, इस्कुसहरू, काँक्राहरू होइन, विभिन्न बोट बिरुवाहरूको चाहिँ फेद फेदमा लाउने गर्दछु। तर तपाईँले दैनिक रूपमा नहाल्नु होला है, तपाईँको बोट बिरुवाहरूको चाहिँ जरा कुहिएर होइन मर्ने हुन्छ। सम्भवतः तपाईँले हप्तामा दुईचोटि अथवा एकचोटि एउटा बिरुवामा लाउने गर्नुभयो भने एकदम मजाले फस्टाएर आउँछ है मित्रहरू। र आज यो यति कुरा तपाईँहरूलाई सेयर गरेँ भनेदेखि अब म तपाईँहरूलाई फेरि बङ्गुर सम्बन्धी नै मेरो बङ्गुर भएका ठाउँबाट म तपाईँहरूलाई केही जानकारी गराउँछु। किनभनेदेखि धेरै मित्रहरूले चाहिँ केही कुराहरू सोध्नु भएको छ र यो भिडियो मार्फतै म तपाईँहरूलाई चाहिँ तपाईँहरूको उत्तर दिँदैछु मित्रहरू, सबैले हेरिदिनु होला। ल हेर्नुहोस् है मित्रहरू, पाठा पाठी चरिराखेको यो नेपियर घाँसको चाहिँ पालुवा पलाइराखेको अवस्था कति मजाले खान्छ है, कहीँ भाग्दैन। यो चाहिँ एउटा कन्सेप्ट बनाउँदैछु, खाली जग्गाहरूमा चाहिँ यसरी मजाले यो घाँस लगाइदिएर दिउँसो एकचोटि चट्ट छोड्ने के, कस्तो मजाले खाँदो रहेछ, बाख्रा जस्तो चराउने। यो चाहिँ आधुनिक कन्सेप्ट। ल हेर्नुहोस्, दामी घाँस खाइरहेको छ। ल हेर्नुहोस्, यो नेपियर घाँस एकदम हाई प्रोटिन हुन्छ मित्रहरू। यो त्यही भएर पनि यो किम्मुहरू देख्न सक्नुहुन्छ, यो घाँसहरू रोप्नुको कारण चाहिँ यस्तो छ। ल खाऊ खाऊ खाऊ, अस्ति पनि एकचोटि मजाले खायो, फेरि पलाएको थियो, फेरि खाऊ। ल क्या दामी चर्दो रहेछ हौ मित्रहरू है। ल हेर्नुहोस्, यो घाँस भनेको चाहिँ खास बङ्गुरहरूको लागि अति उत्तम, पशु खसी बोका गाई भैँसी जेको लागि पनि यो छिपाएर खुवाउने गरिन्छ गाई भैँसीलाई विशेष गरेर। तर भनेको यो लगभग तपाईँले काटेको मुनाहरू पलाएको 2 हप्ताभित्र, 2 देखि 3 हप्ताभित्र खुवाउनु भयो भनेदेखि एकदम हाई प्रोटिन हुन्छ यसमा, एकदम दामी आउँछ। ल देख्न सक्नुहुन्छ है मित्रहरू, दामी खाइदिन्छ क्या। खाऊ खाऊ खाऊ, यता आऊ। ल मजाले खाऊ। यो चाहिँ भाले हुर्काउँदै गरेको, यसको थुतुनोमा पिलो आएर अलिकति यो यसलाई चाहिँ अलिकति खजबजियो भनौँ न, बढ्ने क्रममा अलिकति डिस्टर्बेन्स आयो मित्रहरू। दुई चारवटा राम्रो राम्रो ग्रेडिङ गरेर भाले पाठाहरू पनि राख्ने गर्छु, कसैलाई बिर आवश्यक हुन्छ है, फोन गर्नुहुन्छ। ल देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है मित्रहरू, आज चाहिँ सन्तोष अम्बुले राईले बङ्गुर चराइराखेको अवस्था छ। यो नेपियर घाँसहरू मजाले पलाइराखेको थियो, अस्ति एकचोटि मजाले खायो भनेदेखि फेरि आज मजाले खाइराखेको अवस्था छ मित्रहरू। सर्लक्कै हुर्किन्छ क्या यो नेपियर घाँसको पालुवा खाएपछि, हाई प्रोटिन हुन्छ, यस्तो मजाले आउँछ कि यस्तो डाइट हुन्छ यिनीहरूलाई, मेल्लै मारी खान्छ। ल पछि चाहिँ भविष्यमा म यस्तो घाँसहरू खाली जग्गाहरूमा लाउने, चारैतिर बेरा हालिदिने अनि यसरी सट्ट दिउँसो एकचोटि छोडिदिने चाहिँ मैले कन्सेप्ट बनाएको छु। बिस्तारै एक्सपेरिमेन्ट गरिराखेको अवस्था। मैले यो चाइना मलेसियातिर चाहिँ भिडियोहरूमा देखाएको थिएँ, यसरी चाहिँ गुरुरुरु चराएको होइन। यो साँच्चीकै हो कि एआई भनेर चाहिँ मैले यसो सोच्ने गर्दथेँ भनेदेखि यो एकदम रियल रहेछ क्या। यो चाहिँ भनेको एक्सपेरिमेन्ट हो। ऊ तल गइसक्यो खाँदै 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 केटाहरू। ल ल खाऊ ल।
सर्लक्कै यो खाइसकेपछि खोरभित्र पसिहाल्छ मित्रहरू। आउँदैछ, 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 केही राख्दैन। बाख्राले भन्दा मजाले खान्छ के। यो चाहिँ हेमसारको पाठापाठी हो तपाईँको। अनि जय घाँस भन्छ एउटा, त्यो चाहिँ भनेको तपाईँको बालीनाली नहुने ठाउँमा चाहिँ मजाले होइन, जोतखन गर्नलाई असहज हुने ठाउँमा खनजोत बिस्तारै अलिअलि उ गरेर यो बङ्गुरकै मलमूत्रहरू हालेर चाहिँ सर्र त्यो जय घाँसहरू छरेर यो न्यापियरहरू रोपेर चाहिँ यसरी बङ्गुर चराउन पनि मिल्छ है मित्रहरू। ल, यो चाहिँ तपाईँहरूलाई प्रत्यक्ष देखाइराखेको अवस्था छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गर्नुहोला मित्रहरू। अब विशेष गरेर अब साथीहरूलाई, कति साथीहरूलाई लाग्दो होला यति चराएर के हुन्छ भनेर। एकदम यो हाई प्रोटिन घाँस हो क्या मित्रहरू। यो हेर्नु न कति मजाले अघि यो सबै खायो, एउटै नराखी। ल हेर्नु त, मेलै मारी खायो। तल मजाले खाँदैछ। ल हेर्नुहोस्। अनि यो चाहिँ भनेको एकदम हाई प्रोटिन हुन्छ, अनि यिनीहरूलाई चाहिँ एकदम राम्रो हुन्छ क्या मित्रहरू। ल ल हेर्नुहोस्, दामी चरिरहेको अवस्था छ। ल हो हो, एउटाले उ तल हानिरहेछ। आयो आयो आयो, त्यो साथी खोज्दै आयो। ल मजाले खाऊ। आज चाहिँ मेरो भ्युवर्सहरूलाई एउटा नयाँ एक्सपेरिमेन्ट है मित्रहरू। यदि तपाईँहरूको जग्गाहरू चाहिँ खाली छ भने यसरी नेपियर घाँस किम्बुहरू बुट्यान बनाउनुहोस् है मजाले, अनि चारैतिर बारेर यसरी खुल्ला छोडिदिनुहोस्। तपाईँको बङ्गुरका पाठापाठीहरू यस्तो मजाले सप्रिन्छन्। ल हेर्नुहोस् के मजाले हानिरहेछ क्या। ल उता टोकिरहेछ फेरि तल। ल मित्रहरू है, हेर्दै गर्नुहोला। र म अहिले चाहिँ तपाईँहरूलाई अगाडि केही कुराहरू सेयर गरेँ। यो बङ्गुरका खोर सरसफाइ गर्दा यिनीहरूको मलमूत्रहरू चाहिँ पानीसँग मिक्सअप भएर तपाईँको चाहिँ त्यो चिजहरूलाई चाहिँ हामीले त्यतिकै बगाएर फोहोर बनाइराख्नुभन्दा एक ठाउँ जम्मा गरेर होइन, बोट बिरुवाका फेदहरूमा लगाएर पनि आम्दानी लिन सकिन्छ भन्ने खालका कुराहरू मैले गरेका थिएँ भनेदेखि फेरि अब तपाईँहरूलाई चाहिँ यहाँ विशेष गरेर धेरै मित्रहरूले सोध्नुहुन्छ, अब यो पाठापाठी चाहिँ तपाईँलाई कति समयपछि चाहिँ भाले क्रस गर्न सकिन्छ भन्ने कुराहरू होइन, अनि दाना पानीका कुराहरू होइन, र यसका फरक फरक बङ्गुरका फरक कुराहरू विशेषता के हो भन्ने कुराहरू धेरैले जिज्ञासा राख्नुहुन्छ कमेन्ट मार्फत। अलिअलि साथीहरूले गाली पनि गर्न खोज्नुहुन्छ, तर उहाँहरूले गाली गरे पनि कमेन्ट डिलिट गरिहाल्नु हुँदो रहेछ होइन। म चाहिँ एकदम गाली गरे पनि, तपाईँहरूले मलाई एप्रिसिएट गरे पनि, राम्रो भने पनि, नराम्रो भने पनि तपाईँहरू सम्पूर्ण मित्रहरूलाई चाहिँ एकदम एप्रिसिएट गर्न चाहन्छु। तपाईँहरूले गाली गर्दाखेरि वा मैले केही नराम्रो कुराहरू गरेँ कि होइन, केही तपाईँको चाहिँ हावादारी कुरा गरियो कि भनेर सजग होइन्छ भनेदेखि अब धेरै मित्रहरूले एकदम राम्रो छ तपाईँको भिडियो, हामीलाई मनपर्छ, तपाईँको बोल्ने शैली राम्रो छ, तपाईँले आफ्नो अनुभवहरू अर्ग्यानिक आफूले भोगेका कुराहरू चाहिँ तपाईँ डाइरेक्टली सेयर गर्नुहुन्छ, हामीलाई मनपर्छ भन्नुहुन्छ। त्यस्ता कुराले मलाई एकदम पुस गर्छ क्या मित्रहरू, जोस बढ्छ, जाँगर बढ्छ होइन, मजा आउँछ होइन, मैले केही राम्रो गरेछु भन्ने हुन्छ। र जसले गाली गर्न खोज्नुहुन्छ उहाँहरूको त्यो गालीले चाहिँ मलाई सजग बनाउँछ, मैले गल्ती गर्दैछु कि होइन, केही गल्ती गरेँ कि भन्ने कुराहरूबाट चाहिँ मलाई सजग बनाउँछ। र दुवै पक्षका साथीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, म एकदम थ्याङ्कफुल छु तपाईँहरूसँग। र विशेष गरेर यो ब्रिड क्रस चाहिँ कति महिनामा गर्न सकिन्छ भन्नुहुन्छ। खास गरेर अब यसको एज चाहिँ जन्मेदेखि तपाईँको चाहिँ 9 महिनाभित्रमा चाहिँ भाले क्रस गर्नुपर्छ भनेर प्राविधिक हिसाबबाट भन्नुहुन्छ। त्यति बेला चाहिँ 9 महिना पुग्दाखेरि चाहिँ तपाईँको चाहिँ भाले बङ्गुर अथवा पोथी बङ्गुरको शारीरिक हिसाबले चाहिँ एकदम पूर्णता पाइसकेको हुन्छ, विकसित भइसकेको हुन्छ र पाठापाठी राम्रोसँग जन्माउने र क्वान्टिटी र क्वालिटी दुइटै मेन्टेन हुने होइन। र माउहरू छिटो बिर लगाएर 9 महिनाभन्दा अगाडि लगाइयो भने पूर्ण रूपले माउहरू विकसित नहुने, जुन आउनुपर्ने साइज नआउने होइन, र पाठापाठीलाई जुन आउनुपर्ने दुधहरू नआउने, कलिलै अवस्थामा भाले क्रस गरेर पाठापाठी उत्पादन गराउँदा चाहिँ भनेदेखि 9 महिनाभित्र गर्दा चाहिँ एकदम शारीरिक रूपमा एकदम परिपक्व हुने र राम्रा पाठापाठीहरू उत्पादन दिन्छ भन्ने कुराहरू छन् है मित्रहरू। भनेदेखि चारोको विषयमा चाहिँ के छ भनेदेखि विशेष गरेर मैले चाहिँ के गर्छु भन्दाखेरि यो एउटा एकदम सामान्य, तपाईँहरूले अगाडिको भिडियोहरू पनि देख्नुभएको छ, अब मेरो तपाईँले खोरहरू फर्महरू पनि देख्नुभएको छ, एकदम सामान्य सिम्पल छ मित्रहरू। यो कसैले यो फर्म जस्तो पनि लाग्दैन मित्रहरू होइन। फर्म भनेको त अब चट्ट होइन, ढलान गरेको होइन, वालहरू त्यस्तै होइन, फलामले बनेका अब ट्रसहरू। मेरो चाहिँ एकदम सिम्पल मित्रहरू। किन भन्दाखेरि मसँग लगानी गर्ने पैसा पनि छैन। अब मलाई चाहिँ भनेको इन्ट्रेस्ट छ बङ्गुर व्यवसाय गर्ने, तर मसँग प्रशस्त पैसा न खोर निर्माण गर्ने पैसा अथवा यिनीहरूलाई दाना पानी दिने पैसाहरू चाहिँ मसँग प्रशस्त मात्रामा छैन। अब अलिअलि भनेको आफ्नो व्यवहारिक अब कमाएको पैसाहरू यिनीहरूलाई खुवाउनु पर्यो, आफ्नो व्यवहारिक कुराहरू भए होइन, तपाईँको खानु पर्यो, कोठा भाडा तिर्नु पर्यो, विभिन्न कुराहरू छन् होइन। त्यो भएको कारणले म सिम्पल तरिकाले आफूले धान्न सक्ने, आफूले गर्न सक्ने खालको खोरहरू चाहिँ निर्माण गरेर म सामान्यतया होइन आफ्नो चुलो बाल्ने काम गरेको छु मित्रहरू। त्यो भएर विशेष गरेर म चारोको कुरा चाहिँ के छ भन्दाखेरि म फिड दाना चलाउँछु। फिड दाना भनेको लगभग 25% चलाउँछु भनेदेखि 75% चाहिँ अन्य चिजहरू जस्तो चिउराको ढुटोहरू अलिक सस्तो हुन्छ, जे जे सस्तोहरू पाउँछ फिड दानासँग मिक्सअप गरेर, अनि सिजनमा हरियो परियो प्रशस्त झारपातहरू पाउँछ, झारपातहरूलाई मसिनो गरेर काटेर चोकर दानाहरूसँग मिक्सअप गरेर डुँडमा हालिदिने गर्छु। मेरो चाहिँ त्यो छ है मित्रहरू। त्यो भएर तपाईँहरूले पनि यदि तपाईँहरू इन्ट्रेस्ट राख्नुहुन्छ बङ्गुर व्यवसायमा भनेदेखि तपाईँहरूले पनि सामान्यतया खोर निर्माण गर्दा ठुलो लगानी नगर्नुहोला भन्छु है मित्रहरू। मेरो चाहिँ यही छ होइन। अब यो आफ्नो आफ्नो तरिकाले दाना पानी खुवाउने तरिका हुन्छ भनेदेखि मेरो तरिका चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ मित्रहरू होइन। तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ भन्ने कुरा हो होइन। तर म चाहिँ भन्छु तपाईँले अब कति नयाँ साथीहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि सुरुमा उहाँ चाहिँ एकदम एक्साइटेड हुन्छ, अनि 8-10 वटा पाठापाठी हाल्नुहुन्छ। अब त्यति बेला खासै धेर चारो पनि खाँदैन, अनि जति खान्छ त्यति दिनुहुन्छ होइन, अनि मजाले आउँछ के। किन भनेदेखि तपाईँको दिनमा 200-400 ग्रामले एउटा पाठालाई पुगिहाल्छ, तर त्यसले ग्रो लिँदै गर्दाखेरि बढ्दै जाँदाखेरि यिनीहरूले खाने खुराकीहरू बढ्दै जान्छ र पछि गएर खुवाउन सकिएन भने अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ क्या मित्रहरू। त्यो भएर म चाहिँ सामान्यतया 25-30 वटा कटिङका बङ्गुरहरू र यहाँ देख्न सक्नुहुन्छ 4 पिस जति माउहरू छन्।
अनि यति नै मलाई चाहिँ एकदम इनफ छ। यति पनि धान्नलाई मलाई धौधौ पर्छ मित्रहरू। र यी माउहरू चाहिँ अहिले तपाईँको म्याक्सिमम् के छ भन्दाखेरि एउटा कुरा तपाईँहरूलाई म भन्न गइरहेको छु, आजभोलि यो माउहरू चाहिँ ब्याइसक्नुपर्ने माउहरू। यो बाजी चाहिँ मेरो मात्रै नभएर यो म्याक्सिमम् साथीहरूको चाहिँ बङ्गुरहरू भाले क्रस गराएको त्यो अनसक्सेस भइरहेछ क्या, उल्टी राख्ने उल्टी राख्ने, यो विभिन्न कारणले। अब यो के कारणले भयो भन्ने कुरा चाहिँ अब यो त्यति मलाई पनि ज्ञान छैन। र पनि फेरि मैले यो 4 चोटि भइसक्यो मैले ब्रिड क्रस गराएको छु। अब यो 15 दिन भइसक्यो होइन। अब यो चोटि सक्सेस हुन्छ हुँदैन, अब सक्सेस भएन भने अब प्राविधिक सरसल्लाह लिनुपर्ने अवस्था छ। ठ्याक्कै आजभोलि पाठाहरू जन्मिसक्नुपर्ने अवस्था थियो, यो एकदम घाटा परिरहेको अवस्था छ है। र व्यवसाय गर्दाखेरि यस्ता विभिन्न खालका समस्याहरू चाहिँ आउँदो रहेछ, नसोचेको समस्याहरू आउँछ क्या मित्रहरू। अब यो मैले यो 7 वर्षको अन्तरालमा यस्तो केस मैले भोगेकै थिइनँ भनेदेखि यो फर्स्ट टाइम चाहिँ भनेको मैले भोगिरहेको छु। यो 3 चोटि अनसक्सेस भए यी माउहरू, अब यो 4 चोटि लगाइसकेको छु। अब के हुन्छ यसको अपडेट गराउने छु है मित्रहरू। भनेदेखि एउटा कुरा चाहिँ के छ भनेदेखि पाठापाठीको रेट चाहिँ अब एकदम हाई हुनेवाला छ। पाठापाठी उत्पादन भएको छैन, म्याक्सिमम् 70-75% बङ्गुरका माउहरू चाहिँ असफल भएको छ है मित्रहरू। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। र अब यो पाठापाठीहरू चाहिँ मजाले आइरहेको अवस्था छ। यो पाठापाठी चाहिँ भनेको अब धेरै साथीहरूले मन पराउनु भएको छ। यसका बारेमा धेरै कुराहरू आइरहेको पनि छ होइन। यो चाहिँ मैले अब यहाँ खोरखाली हुने भयो, पाठापाठी नभएर यो मैले चाहिँ तराईबाट ल्याएको पाठापाठी हो। 10 पिस चाहिँ भनेको अब छरछिमेकहरूले लानुभयो भनेदेखि यो बाँकी पिसहरू चाहिँ मैले यहाँ पालिराखेको अवस्था छ। एकदम मजाले आइरहेको छ, के फरक नपर्दो रहेछ, केही समय चाहिँ लाग्दो रहेछ। ठ्याक्कै आज 2 महिना भयो मैले यो पाठापाठी झारेको। कुनै कुनै अलिकति सानोहरू देखिन्छ भने अरू मजाले बढिरहेको छ। र 10 पिस रोजी रोजी पाठाहरू चाहिँ लानुभयो बुच्चाहरू होइन। मैले ल्याएर खसी पारेको थिएँ, ल्याएको 8-10 दिनमा लानुभयो, मजाले दाम पनि हाल्नुभयो, पाठापाठी पनि रोजी रोजी लानुभयो। भनेदेखि यस्तो छ मित्रहरू है। यो कस्तो हुन्छ तपाईँहरूलाई म जानकारी गराउने छु, हेर्दै गर्नुहोला। र मित्रहरू अन्त्यमा मैले के भन्न चाहेँ भनेदेखि मित्रहरू, जति पनि नयाँ मित्रहरू चाहिँ भनेको यो सन्तोष अम्बुली राई युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न चाहिँ तपाईँहरूले कन्जुसाइ नगरिदिनु होला। र मैले अपलोड गरेका भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु। मेरो भिडियोमा त्यस्तो कमेडियन भल्गर कुराहरू होइन, हँसाउने अथवा मान्छेलाई चाहिँ त्यो विभिन्न खालका ती आपच्या कुराहरू चाहिँ दिएर होइन भ्युज बढाउने, सब्सक्राइब बढाउने त्यस्ता काम चाहिँ म गर्दिनँ। मेरो जे छ जस्तो छ होइन, मैले आफ्नो रियल कुराहरू सेयर गर्ने गर्दछु। मनपर्ने साथीहरूले हेरिदिनुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ होइन। र मन नपर्ने साथीहरूले हल्का फुल्का गाली गर्नुहुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको दिन शुभ रहोस् मित्रहरू भन्दै आज छोटो भिडियो यहीँ अन्त्य गर्न चाहे मित्रहरू। चैते दसैँको सबैलाई धेरै धेरै शुभकामना भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहे मित्रहरू। हस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस् है मित्रहरू।